हाई एभ्रिवान, सबैजनालाई नमस्कार। हरि ब्लग युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण मेरा फ्रेन्डहरू स्वागत गर्न चाहन्छु। बद्रीनाथ धाममा को दृष्टि देखाउने नै छु तपाईँहरूलाई। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। यो पछाडि बद्रीनाथ हो, हामी हिँड्दैछु, तपाईँहरूलाई देखाउने नै छु। बद्रीनाथ उपारी हो, बद्रीनाथ मन्दिर देखाउने छु। यता नदी छ, तपाईँको मन्दिर छ, यता पुल छ। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला।
तपाईँहरू
हेर्दै गर्नुहोला, कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला भन्ने आशामा छु।
सुपारी के भन्नु छ?
हजुर।
यो धाममा हामी कतिचोटि आइरहेको छौँ?
ए यो तपाईँको चाहिँ 2-4 वर्ष भइसक्यो हामी आउनु थालेको। आज तेस्रो चौथो वर्षमा चाहिँ आज आउँदैछौँ। यहाँ बद्री विशालको अगाडि हामी ढुकिरहेका छौँ।
एकछिन देखाइदिउँ है।
देखाइदिनु।
यो हामी चौथोचोटि आइरहेको छौँ यो बद्रीनाथ धाममा।
यो जो तपाईँ अगाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ बद्री विशालको चाहिँ मन्दिर हो।
हामीलाई
हामी चाहिँ बद्री विशाल मन्दिरमा चाहिँ आएका छौँ। हामी भोलि चाहिँ यहाँबाट घर हिँड्दैछौँ। आज बद्री विशालको दर्शन हामी मन्दिरभित्रै नगए पनि हाम्रो दिलबाट हामी मन्दिर बाहिरबाटै हामी चाहिँ दर्शन गरिरहेका छौँ। बद्री विशालको आशीर्वाद चाहिँ हामीले सधैँभरि भइराखोस्, मिलिराखोस्, हामी पाइराखौँ। तपाईँको हामी चाहिँ सधैँभरि हामी चाहिँ आशीर्वाद दिन पाऊँ र तपाईँले आशीर्वाद दिइराख्न पाउनुहोस्, हामी त्यही भन्न चाहन्छौँ। हामी।
हेलो गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ? म तपाईँहरूलाई यो दृष्टि देखाउन चाहन्छु। आज थोडा बारिसको कारणले तपाईँहरूलाई कस्तो लाग्छ के छ भनेर नयाँ भिडियो ल्याइरहेको छु। तपाईँहरू हेरिदिनु होला फुल भिडियोहरू कस्तो लाग्छ, सुझाव सल्लाह दिन नबिर्सनु होला। हामी माणा गाउँ, भारतको प्रथम गाउँ, पहिला आखिरी थियो, अहिले प्रथम भएछ। त्यहाँको दृष्टि देखाउने नै छु तपाईँहरूलाई। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनु होला, हेर्दै जानुहोला है त। भिडियो कस्तो लाग्छ? यो हामी ठ्याक्कै माणा गाउँ बस पार्क पुग्न लागेको छौँ। यहाँ माना बस पार्क पुगेपछि यहाँको दृष्टि पनि हेर्नुहोस्। आज बादल टन्न छ, त्यति मौसम पनि राम्रो भएको छैन, त्यति राम्रो भएको छैन मौसम। हामीहरू हिँड्दैछौँ, तपाईँहरूलाई भिडियो देखाउने नै छौँ, हेर्दै जानुहोला। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। हामी ठ्याक्कै अब माणा गाउँ पुग्न लागेको छु है त, हेर्नै गर्नुहोला। यो बस पार्क माणा गाउँ जाने बाटो हो। यस्तो छ बादल आज मौसम। यो तपाईँको माणा गाउँ बस पार्क यहाँबाट जान्छ, बद्रीनाथबाट छुटेर यो रोड जान्छ। तपाईँको यहाँ नजिकै पनि छ बद्रीनाथ मन्दिर जाने बाटो। आज मौसम यस्तो छ कि हेर्नुहोस् तपाईँहरू, हेर्दै जानुहोला, कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। यो कुण्डी नेपालीहरू धेरै जसो कुण्डीहरू बोक्नुहुन्छ यस्तै। तपाईँको सुरक्षाको लागि है त। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। म चाहिँ माणा गाउँ भीमपुल सरस्वती तपाईँहरूलाई पनि दृष्टि देखाउने नै छु। आज मौसम हल्का सही छ, हिजो अस्ति जस्तो छैन। यो भीमपुल सरस्वती हो, जुन पाँच भाइ पाण्डव यहाँबाट स्वर्ग गएको थियो। स्वर्ग मुनि यो गेट हो। पाँच भाइ पाण्डवको मूर्ति अरे अगाडि छ। यो सरस्वती मन्दिर, सरस्वती नदी हो। यो भीमपुल जुन यहाँबाट तरेर पार जानुपर्छ भीमपुल। यो हो भीमपुल। यो अलकनन्दा हो, अलकनन्दा। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। भिडियो फुल वाचिङ गरिदिनु होला भन्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला है त। यो माना जाने रोड हो। तपाईँलाई देखाउने छु, हेर्दै जानु होला है। फुल भिडियो हेरिदिनु होला अनुरोध गर्न चाहन्छु। यो हेर्नुहोस् दृष्टि बद्रीनाथ धाम मन्दिर, यो माना जाने बाटो हो। र म हिँड्दैछु, तपाईँहरूलाई देखाउने नै छु। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। जब अहिले त्यति बारिस त छैन, पहिला धेरै थियो, हिउँपात आउँथ्यो। अहिले यस्तो बारिसमा तपाईँहरूलाई भिडियो देखाउने नै छु। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। एक्लै म हिँडिरहेको छु, तपाईँहरूलाई दृष्टि देखाउने नै छु। अझै पनि हेर्दै गर्नुहोला भिडियो, अझै राम्रो राम्रो भिडियोहरू अझै बाँकी नै छन्। उत्तरखण्ड हो, उत्तरखण्ड माणा गाउँ। पहिला आखिरी थियो, अहिले प्रथम भयो। जो मोदी आएर यो गाउँमा पहिला आखिरी थियो। यहाँबाट लगभग त्यही 45 किलोमिटर छ चाइना रोड। यहाँबाट चाइना रोड पनि जान्छ। यहाँबाट तपाईँको 45 किलोमिटर छ चाइना जाने बाटो है त। तपाईँहरूलाई देखाउने नै छु। यो सीमा पुलिस बल, यहाँ पुलिसहरू बसिरहेका हुन्छन् चाइना जाने बाटोमा। यहाँबाट तपाईँको लगभग 45 किलोमिटर छ चाइना जाने बाटो।
ए बद्रीनाथ।
तर अरूलाई एलाउड छैन चाइना जाने बाटो, अनि पुलिसहरू जान्छन्, इन्डियन पुलिस। हेर्दै जानु होला, भिडियो कस्तो लाग्छ सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला। म भिडियो देखाउने नै छु तपाईँहरूलाई है त, हेर्दै जानु होला।